मलाई लामो यात्रा तय गर्नु थियो, तर अब आराम पनि उत्तिकै जरुरी थियो। सोच्दै थिएँ चौरमा पुगेर थकाइ मार्छु। त्यत्तिकैमा उहाँहरूसँग मेरो भेट भयो। उहाँहरू गाई बाख्रा चराउन आउनुभएको थियो। घर नजिकैको चौर उहाँहरूको लागि घाँसे तथा खेल मैदान दुवै थियो। मैले उहाँहरूसँग उहाँहरूको फोटो खिच्न अनुमति मागेँ। सुरुमा उहाँहरू खुबै लजाउनु भयो, तर पछि खुल्दै जानुभयो र थरीथरीका पोजहरू दिनुभयो। कर्के नजरवाला उहाँले ओठमा रातो लिपस्टिक लगाउनु भएको थियो। मैले सोचेँ पक्कै भोगटेको चोप हुनुपर्छ, तर सत्यता त्यो थिएन। उहाँले रातो रङको बलपेन कपालमा सिउरिनु भएको थियो, जसको निब थिएन। उहाँले त्यसको रातो मसी जफत गर्नुभएछ र आफ्नो ओठ रङ्गाउनु भएछ। अन्त्यमा उहाँले नै भनेपछि थाहा पाएँ, अहो, उक्त कर्के नजरमा मैले आफ्नै हराएको बालापन भेट्टाएँ, भनौँ आफ्नै बचपनको प्रतिबिम्ब भेट्टाएँ। अब मैले मेटिएको थकानसँगै आफ्नो बाँकी यात्रालाई निरन्तरता दिनु थियो। यी कलिला सपनाहरूलाई साक्षात्कार गरेर मक्ख पर्दै म ओह्रालो लागेँ। लामो यात्रा अब लामो रहेन।